छ, सहजता छ नि त।
हो।
हिजो त हुन त हामीले त सबै इतिहासै रच्दैछौँ, अब यो मात्रै एकदम ऐतिहासिक भन्ने कुरा आएन होइन।
हो।
यो त अझै कति ब्रेक गर्छौँ गर्छौँ रेकर्ड त भनेर म त अचम्म लाग्छ।
अझै।
अनि त्यो माथि जलधार मासेर बस्ती बनाएर चाहिँ के ओली फर्म खुवाउनु खोजेको थियो नि त होइन त्यहाँ त।
हो।
अनि ओली फर्म खुवाउँदा चाहिँ मक्ख होइन, अनि हामीलाई कोलिफर्म।
आज त
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज नयाँ वर्षको दोस्रो दिन रहेको छ।
त्यसै पनि हामी आरा धरानतिर प्रवेश गर्दैछौँ।
यो साँझको समयमा अहिले हामी यहाँ रामदाईसँग आरा धरानतर्फ अगाडि बढ्दैछौँ र रामदाई चाहिँ एकदमै व्यस्त हुनुहुन्छ, त्यही भएर पनि हामी उहाँसँग बसेर भन्दा पनि हिँडेर नै कुराकानी गर्ने सोचमा।
हाम्रो धरान प्रसाद राईजी अगाडि अगाडि हुनुहुन्छ, हामी पछाडि पछाडि छौँ। र हाम्रो हिजो आज हाम्रो रामदाई पहिल्यैबाट बिजी र व्यस्त त झनै हिजो आज झनै बिजी हुनुहुन्छ। र उहाँको
र नमस्कार रामदाई,
नमस्कार नमस्कार नमस्कार।
व्यस्त हुनुहुन्छ?
व्यस्त नै भन्नुपर्छ।
भने
अहिलेको 21औँ शताब्दीको नवीनतम प्रविधिलाई प्रयोग गरेर जो कसले पनि गर्न सकिन्छ। यो चाहिँ के हो भने अहिलेको चाहिँ पहिला पहिला चाहिँ अब मिडिया कुरो गरेर त मिडिया हाउसले एपोइन्ट गरेर तिमी चाहिँ मेरो कम्पनीको होइन भनेर, अनि त्यसपछिमा चाहिँ उसलाई तलबको व्यवस्था सेवा सुविधा गरिन्थ्यो।
हो। हो।
अनि त्यति पाउनको लागि ढोग्नुपर्ने दुनियाँ होइन, हार गुहार गर्नुपर्ने अवस्था थियो नि त।
हजुर
अनि दुःख त्यति नै गर्नुपर्ने होइन।
एकदम
अब अहिले यो प्रविधिले यति सजिलो बनाइदिएको छ, खासै यो प्रविधिले each and every one can earn easily money भनेको छ नि, इजी मनी होइन, इजी त होइन तर पनि यहाँ पनि धेरै अब उहरू छ, के अरे मेहनत त छ, समय दिनु पऱ्यो होइन।
मिहिनेत छ, धेरै धेरै नै छ समय। हो।
अब एक घन्टासम्म यसरी खिच्दाखेरि हातै बाउडिँदो रहेछ होइन।
हातै गल्छ, खुट्टै गल्छ, दिमाग गल्छ।
अनि धेरै कुरो छ, दिमाग लाउनु पऱ्यो त्यो भएर। तर प्रविधि छ, सहजता छ नि त।
हो।
हिजो एउटा क्यामेरा किन्नलाई होइन कति महँगो धौधौ पर्थ्यो, त्यो बिना कामै हुँदैन थियो होइन।
हो। हो।
तर अहिले नर्मल एउटा मोबाइलले जे पनि गर्न सकिन्छ, फोटो पनि खिच्न सकिन्छ, हेलो पनि गर्न सकिन्छ होइन, संसारको त्यहीँ हेर्न सकिन्छ।
सकिन्छ।
अनि यसो मेहनत गऱ्यो भने अलिअलि आय आर्जन पनि गर्न सकिन्छ। अनि अर्को चाहिँ कुरो चाहिँ मैले चाहिँ किन गरेको भने धेरैले क्वेसन गर्छन् कि
हो।
हजुर
एक त मैले गरेको कामहरू को बारेमा डिटेलमा अब मलाई जतिको अरूलाई थाहा पनि हुँदैन होइन।
पक्कै पक्कै एकदम।
मैले अरूलाई भनेर अरूले त्यो माथि फेरि ब्रिफिङ गर्नु अलिकति त्यो एक्ज्याक्ट नआउनु सक्छ
हो।
हजुर।
र समयमा नआउनु सक्छ होइन। म अब कहाँ पाखाभित्तामा गरिरहेको हुन्छु, त्यो कुरो त अपडेट त नहुनु सक्छ नि त। अनि त्यो भएर धेरैजना शुभेच्छुकहरूले चाहिँ पहिलादेखि भन्नुहुन्थ्यो, तपाईँले पनि यसो एउटा भ्लग बनाउनुहोस् न सर भनेर थुप्रैले मलाई भनेको, र यहाँ सबै अब भाइ बहिनीहरूले पनि भनेको मलाई होइन, गर्नुहोस् गर्नुहोस् भनेर।
हो, पक्कै पक्कै एकदम।
अनि अब why not, अब सबैले यसरी राम्रो सल्लाह दिँदाखेरि म चाहिँ किन नगर्नु जस्तो पनि लाग्यो क्या।
हो। हो।
किनकि मसँग पनि त्यो डिभाइस छ होइन, त्यही डिभाइसले काम गर्छ, मैले अर्को डिभाइस किन्नु नि पर्दैन भने चाहिँ किन why not भनेर गरेको हुँदो रहेछ, भयो त।
पक्कै। हुँदो रहेछ। भयो त। र तपाईँ चाहिँ आफूले गरेको कामहरू चाहिँ होइन कसरी छ, कति कुरा चाहिँ अरूले अब देखाउँदा पनि खिच्दा पनि सोद्धा पनि कति कुराहरू त्यो ठाउँमा
तर दाइ यो के
डिटेलमा आउँदैन, डिटेलमा आउँदैन।
डिटेलमा नआउला भनेर चाहिँ तपाईँले आफै हिजो आज चाहिँ क्यामेरा चलाउनु थाल्नुभयो काम सँगसँगै।
अनि म चाहिँ फेरि के गर्छु भने मैले खिचेको यो छ नि, यदि कसैलाई चाहियो भने निःशुल्क उपलब्ध पनि हुन्छ, मात्र एउटा जुस
हजुर हजुर, उपलब्ध हो भने चाहिँ
यसरी हामी कुराकानी गरिराख्दा है रामदाई, यो हामीले यसरी फोनले लिएको भिडियोहरू सही हुँदैन, सही होइन भन्नेहरू पनि धेरै छन् नि, के लाग्छ?
लिएर आउनुपर्छ होइन। यस्तो नि, हामीले दिन खोजेको भनेको त इन्फर्मेसन मात्रै हो क्या, इन्टरटेनमेन्ट होइन क्या। इन्टरटेनमेन्टको लागि चाहिँ प्रविधि चाहिन्छ, त्यसमा एडिटिङहरूदेखि हरेक कुरो छ नि, एउटा फ्यान्टासी बनाउनुलाई त हरेक होइन, मिक्सिङहरू त्यो अर्को कुरो हुन् क्या।
एकदम एकदम।
अहिले हामीले जति पनि यहाँ दिइरहेको छु यो त इन्फर्मेसन दिएको क्या। यहाँ आरा धरान छ है हजुर, यहाँनिर एसडिबी रोज गार्डन, त्यहाँ एसडिएस रक गार्डन होइन, एसएनएस चौतारा, यहाँ माथि मौनत क्षेत्र बनिँदैछ है हजुर, यस्तो भन्ने त हो, त्यो इन्फर्मेसन दिएको हो क्या।
हो। भने चाहिँ हो।
अब यसलाई मजाले फेरि यही उसलाई चाहिँ मेटेरियललाई चाहिँ होइन हामीले काटछाँट गरेर त्यसलाई फेरि भयङ्कर बनाएर अर्को केही होइन त्यो वृत्तचित्र जस्तो पनि बनाउन सकिन्छ। तर अहिले हामीले दिनु खोजेको चाहिँ इन्फर्मेसन हो क्या।
एउटा सन्देश मात्रै के के भइरहेछ त्यो कुरा
इन्फर्मेसन चाहिँ इम्पोर्टेन्ट किन छ भने दाताहरूलाई चाहिँ कहाँ के भइरहेछ भन्ने कुरा हामीले सूचना दिनुपर्ने छ।
हो
त्यो भएको कारणले दाताहरू चाहिँ त्यो कन्सेप्ट मन पराउनु भएको खण्डमा हामीलाई सहयोगहरू होइन गर्नुहुन्छ नि त। अनि आज खिचेर एक महिना पछाडि मैले दामी एडिट सेडिट गरेर बनाएँ भने त्यो एक महिना पछाडि उहाँले थाहा पाएर 2 महिना पछाडि कन्सेप्ट बनाउँदा त बितिसकेको हुन्छ। 59 दिनमा त हामीले त रोज गार्डन बनायौँ होइन त।
हो, पक्कै पक्कै एकदम।
भने त टाइमलाई सेभ र इन्फर्मेसन, यो जति पनि अहिले डिजिटल यो ऊ छ नि प्लेटफर्म भनेको चाहिँ काइन्ड अफ इन्फर्मेसन हो है। यसलाई पत्रकारिता पनि नभनौँ, पत्रकारिताको बारेमा अलि फाल्टै छ त्यसको होइन, व्याख्या फाल्टै छ।
हो हो
यो भनेको चाहिँ हामीले चाहिँ अहिलेको 21औँ शताब्दीको नवीनतम एउटा प्रविधिलाई प्रयोग गरेर होइन सूचना दिएर हामीलाई पनि सूचना दिनेलाई पनि केही त हुन्छ नि त होइन।
हो, पक्कै।
त्यो भएको कारणले अब जस्तो रिपोर्टरहरूले पनि त सूचना दिने त हो,
हो पक्कै।
रिपोर्टिङ गरे बापत केही आय आर्जन हुने त हो होइन। भने त्यसको लागि त फेरि फाल्टै प्रक्रियाहरू हुन्छ, सबैले ठाउँ दिँदैनन् होइन।
हो पक्कै।
यो भने त एभ्रीबडी can do it क्या, सबैको हातमा डिभाइस छ होइन, मात्र बुझ्नु पर्यो। मैले सिक्दैछु र सिक्ने क्रममा चाहिँ म त एकदम र मैले साउन्डहरू त त्यो फिल्टर सिल्टर नगरी जे पाए त्यही हालिदिन्थेँ होइन।
भनेपछि तपाईँ अहिले सिक्ने क्रममा हुनुहुन्छ?
अनि कामले काम सिकाउँछ भने चाहिँ त्यहाँ कमेन्टहरू आउँछ क्या, भ्युवर्सहरूले यो भएन हुन्छ, अनि त्यही सुधार्ने हो होइन।
ओहो ओहो।
अहिले मैले साउन्ड सुधार्न आएको छु होइन।
भनेपछि यही हामी जोडिन चाहिँ जस्तै अब हाम्रो मेयर हर्क साम्पाङ राईज्यूलाई जति विरोध गर्नुहुन्छ नि विरोधीज्यूहरूले पहिला पहिला धेरै गर्नुहुन्थ्यो, अहिले त गर्नुहुन्न उहाँहरूले। जस्तै उहाँहरूलाई पनि सुध्रिने मौका एउटा दिनुभएको भनौँ होइन।
हो
जस्तै तपाईँले अहिले सिक्नुहुँदैछ, तपाईँले जे पाए त्यही भिडियो अब लाउनुहुन्छ, तपाईँलाई अब थाहा नभएको हुनाले गर्दाखेरि होइन त्यहाँभित्रको टेक्निकल कुराहरू, र उहाँ चाहिँ अब जति हेर्नुहुन्छ उहाँले चाहिँ तपाईँलाई सल्लाह सुझाव एउटा कमेन्टबाट दिइरहनु भएको छ, तपाईँ सुध्रिने मौका होइन।
हो त,
ओहो। र
त्यहाँबाट केही सिक्न सकिन्छ। तर कस्तो भने अब त्यो कमेन्टमा पनि हुन्छ नि, कस्तो शैलीमा कमेन्ट गरेको छ भन्ने हुन्छ नि।
हो हो, त्यसमा फरक पऱ्यो है।
अब सभ्य शैलीहरू हुनु पऱ्यो होइन, जिस्ट कुरो के हो भन्ने कुरो आउनु पऱ्यो त्यहाँ होइन।
हो पक्कै पक्कै एकदम।
फटा हो भन्ने चाहिँ हुँदैन नि, मान्छे कोही पनि फटा हुँदैन क्या, केही कुरो चाहिँ फटाइ हुन्छ केही चाहिँ होइन।
हो पक्कै एकदम।
अनि 32 लक्षण पनि हुँदैन फेरि मान्छेमा, केही लक्षणहरू नराम्रो हुन्छ मान्छेको, हरेक कुरोको डार्क साइडहरू हुन्छ होइन। चन्द्रमाको पनि त डार्क साइड छ नि त, तर दिनु त उज्यालो दिइरहेको छ नि।
हो एकदम।
अनि उज्यालो दिएको ठुलो कुरो कि त्यो अलिकति खोट भएको चाहिँ हामीले चाहिँ ए कालो रहेछ भन्दिने त होइन नि त, हामीलाई त उज्यालोसँग सवाल छ नि त।
हो पक्कै पक्कै। सरकार हो एकदम।
त्यो भएको हुनाले कुनै पनि नेतृत्व चाहिँ पुरै होइन 32 लक्षणको भन्ने हुँदैन, तर हामीलाई चाहिने आवश्यकता त्यो लक्षणहरू चाहिँ, हामीलाई चाहिने लक्षणहरू चाहिँ के के हो भन्ने कुरो चाहिँ थाहा हुनु पऱ्यो नि त। त्यो लक्षणहरू चाहिँ हामीले लिने हो होइन।
पक्कै।
अब सबै चिज अनि 32 लक्षण फेरि राम्रो हुनुपर्छ भनेर हामी भन्छौँ होइन। हो, त्यो भएको कारणले गर्दाखेरि हामीलाई चाहिने लक्षण के के राम्रो हुन् होइन, त्यो चाहिँ आफूले लिने हो, नचाहिने नलिने नि होइन, किन लिनु पऱ्यो र।
पक्कै सही कुरा। र त्यसै गरी अब हामी रोजगारीमा थोरै जोडिन चाहन्छौँ। हामी आराधनामा छौँ र रोजगारीको पनि थोरै हामी विषय उता जोड्न चाहन्छौँ। जस्तै रोजगारीमा पहिला पहिला के भन्नुभएको थियो भने अब यस्तो ठाउँमा यो रोज फुल रोपेर हुन्छ त हुँदैन भनेर कतिले भन्नुहुन्थ्यो। अहिले हेर्दाखेरि ढक्कमक्क छ। के लाग्छ यहाँ चाहिँ तपाईँलाई दाइ?
त्यही त, कसैले हुँदैन थियो भन्थे होइन, हामी हुन्छ भन्थ्यौँ। अब यो राजनीति चाहिँ के हुन्छ भने एउटाले हुँदैन भनिदिने, अर्कोले हुन्छ भन्ने नै हो क्या। अनि हुँदैन र हुन्छ भन्ने बिचमा चाहिँ घर्षण हुन्छ क्या, त्यहाँ भयङ्कर मन्थन हुन्छ।
भनेपछि हो
अनि मन्थन हुँदाखेरि जसले चाहिँ टिक्न सक्यो होइन, त्यो चाहिँ अगाडि बढ्ने हो क्या। अनि त्यहाँबाट त ऊर्जा उत्पादन हुन्छ नि त घर्षणले त। त्यो भएको कारणले गर्दाखेरि कसैले हुँदैन भन्नेमा फेरि ए हुँदैन अरे छोडिदिउँ है भन भने चाहिँ त्यो नेतृत्वै होइन।
हो भनेपछि
अहिले हर्क साम्पाङले केही गर्न सक्दैन, केही गर्न सक्दैन भनेर भन्दै भनेको थियो, हर्क साम्पाङले छोडिदियो त ओहो सबैले यस्तो भन्दैछ होइन, आफ्नै टिमकै साथीले कतिले भन्यो होला होइन, है लु हुँदैन होइन भने त।
हो हो हो
अब एकजना साथीले न 500 लिएको तैँले बढी से बढी 2500 ल्याउँछस् भनेको अरे त होइन।
हो पक्कै
अनि त्यो भनेको मानिदिएको भएदेखि अहिले हर्क साम्पाङ कहाँ हुन्थ्यो होला होइन।
हो
त्यो भएर आफ्नो एउटा उद्देश्यमा अडिग हुनु पऱ्यो। र यो होइन कि सबै योजना हुनु पऱ्यो होइन, क्षमता हुनु पऱ्यो, सबै हुनु पऱ्यो।
एकदम। जे होस् कोसिस चाहिँ गर्नु पर्यो भन्नेले जे भने पनि हार खानु भएन कि आफ्नो बाटो सही के हो आफ्नो बाटो त्यो चाहिँ चिन्नु सक्नु पर्यो होइन।
भन्नेले त। अनि त्यहाँ रोज हुँदैन भनेको भए त हामी पनि ए हुँदैन अरे हौ किन रोप्नु भनिहाल्थ्यौँ त होइन, त्यो रोजै बनाउँदैन।
र अहिले
अहिले जसले रोज हुँदैन भनेको थियो त्यो मान्छेले नि आएर त फोटो खिचिरहेको देखेको छु मैले होइन।
हो हो भनेपछि है
भनेपछि त्यो चाहिँ उपलब्धि हो क्या होइन।
हो पक्कै पक्कै एकदम
यो होइन कि फेरि किन आइस भन्ने कुरा आएन होइन।
हो।
म त फेरि जसले त्यसो भन्छ त्यसलाई चाहिँ देखाउनु मन लाग्छ फेरि सबैभन्दा पहिलो। अझ मिलेदेखि त रिबी नै काट्नु लाउनु मन लागेको थियो होइन।
हो
तर त्यो चाहिँ अब गर्न नमिल्ने फेरि होइन।
पक्कै पनि। र त्यसै गरी अब अघि हजुरले चन्द्रमाको एउटा कुरा गर्नुभयो, चन्द्रमामा पनि एउटा दाग हुन्छन् होइन।
त्यस्तो छ।
हामी त मानव हो होइन, मानवमा धेरै कुरा कमी कमजोर हुन्छ होइन, भरिपूर्ण कोही पनि हुँदैन भन्ने विषयमा थोरै कुरा गर्नुभएको थियो। जस्तै रोज गार्डनको अगाडि पनि ट्याक्कै त्यस्तै भइरहेको थियो, अहिले चन्द्रमा दाग लागे जस्तै त्यो भित्ता त्यो बिबिपाको होइन लागिरहेछ, के छ यसमा चाहिँ तपाईँहरूको?
अब त्यो चाहिँ फेरि हाम्रो बसमा छैन, फेरि हाम्रो हातमा भएको चिज हामी गर्छौँ। त्यो चाहिँ अब बिपी कोइरालालाई अब त्यो नामसारी गरिदिइसकेको रहेछ। त्यो भएको कारणले गर्दाखेरि अधिकारको कुरोहरू पनि छ नि त त्यहाँ।
एकदम
त्यो भइसकेपछि अब हामीले त आफ्नो जग्गाभित्र पो घर बनाउने त, अर्काको जग्गामा गएर त घर बनाउनु पाइँदैन नि। त्यस्तै हो त्यो पनि।
एकदम एकदम।
अब हामीले भनिरहेको छौँ बरु हामी पनि श्रमदान गर्दैछौँ, सफा गरौँ होइन, केही गर्नुहोस् भनेर भनिरहेको छौँ। हाम्रो तर्फबाट गर्ने भन्ने काम चाहिँ गरेको हामीले त अब योभन्दा अगाडि त्यो पुरै भित्ता हामीले त सफा गरिदिएको श्रमदाताहरू मिलेर हामी 4-5 जना थियौँ।
के छ तपाईँहरूको तर्फबाट?
अनि त्यो सबै झाडी भइसकेको थियो, सबै काटेर अनि हिजो अस्ति चाहिँ फेरि तरुण दलको साथीहरू आएर अलिअलि सफा चाहिँ गरे। त्यतिले पुग्दैन क्या। अब एकताल बनाएर पुग्ने भए त हुने भए त भइहाल्थ्यो नि होइन। अब हामीले एसडिपी रोजगार ह्यान्डओभर गऱ्यौँ, एसएनए चौतारा ह्यान्डओभर गऱ्यौँ, अझै हामी आएर मेन्टेनेन्स आफैले गरिरहेको छौँ होइन त्यहाँ। किन भन्दा त अहिले राज्यसँग त्यस्तो क्षमता छैन होइन, त्यस्तो साधन केही त छैन राज्यसँग त, स्थानीय सरकारसँग त, खालि मागेर चलाउने गर्ने बानी परेकोहरू होइन।
हो हो पक्कै एकदम।
अनि जाने नमस्ते गर्ने अनि अलिअलि बजेट ल्याउने, ल्यायौँ त हामीले लिएको भन्ने होइन।
भन्ने ल्यायो
अनि ल्याउनु चाहिँ ऋण काटेर चाहिँ भक्कु सैकडा 5ले, कहिले घरबारी चेट हुन्छ थाहा छैन।
थाहा छैन।
अनि एकदम गर्व गरो है, ओहो हामीले अमेरिकाबाट 1 खर्ब ऋण ल्यायौँ भनेर गर्व गर्छन् ऋण लिएकोमा। अनि यता उत्पादन छैन होइन, पूर्वाधार स्तरीय पूर्वाधार छैन।
भनेपछि छैन।
अनि यो ठाउँ हजारौँ वर्षदेखि थियो नि यहाँ।
पक्कै यो
अनि अहिले चाहिँ यो हुनु, पहिला चाहिँ नहुनुमा किन फरक पर्यो भन्दा त एउटा नेतृत्व परिवर्तन हुँदाखेरि देश परिवर्तन हुने क्या। जब नेतृत्व चाहिँ पुरानै शैलीमा नयाँ हो भन्दा आउने खरानी धसेर पुरानै, नयाँ हो भन्ने पुरानैले गर्दाखेरि चाहिँ देश यो अवस्थामा साँच्चै नै देशमा ठुल्ठुला परिवर्तनहरू भए होइन।
पुरानै शैलीमा जाने।
त्यसमा हजारौँ शहीदहरू भए। तर अझै अवस्था यो हुनुको कारण त के हो भन्दा त खालि खरानी धसेर आएर चाहिँ हामीलाई चाहिँ झुक्काए भनौँ न। हामी चाहिँ देश चाहिँ सिङ्गापुर बनाउँछौँ, अमेरिका बनाउँछौँ भन्ने, अनि हामी पनि मक्ख पऱ्यौँ, ओहो सिङ्गापुर भने त सिङ्गापुर डलरमा हामीले तलब पाउँछ भनेर होइन, मक्ख बसियो, काम छैन।
हो
अनि गफले गर्दाखेरि यो देश बितेको हो।
भनेपछि गफै गफमा है, गफले गर्दाखेरि देश बिग्रेको
अब गफ होइन, अब श्रमले मात्रै बन्छ होइन भनेर चाहिँ यो मेरो हर्क श्रमज्यूले चाहिँ उदाहरण दिइसकेको छ।
र
अब यो दिशामा देश नबढे देश ठुलो सङ्कटमा पर्नेछ।
पक्कै पनि।
त्यो सङ्कट मोचन चाहिँ संसारभरिकै पण्डितहरू ल्याउँदा पनि वैज्ञानिकहरू ल्याउँदा पनि हुँदैन। जब कति बेला हुन्छ यस्ता स्वच्छ देशभक्ति नेताहरू होइन, लिडरहरू जन्मिन्छ, त्यस पछाडि मात्रै त्यो देशले एउटा मुक्ति पाउँछ होइन। हामी गरिबीको मुक्ति पाउँछौँ होइन, हामी सामन्तवादको मुक्ति पाउँछौँ।
हो।
तर जुन यही अहिले चलिरहेको सिस्टमबाट चाहिँ हामी मुक्ति उन्मुक्ति छैन, कुनै हालतमा छैन। हामी हरेक चिज आयात गरेर खाइरहेछौँ। जसको 1 रुपियाँ आम्दानी छैन उसले चाहिँ आयात गरेर खानुपर्ने, अनि त्यसमा रमाउनु पर्ने, हामी गर्व गर्नुपर्ने है। यो कारणले गर्दाखेरि हुँदैन भन्ने
र त्यसै गरी एकदमै रामदाईज्यू, तपाईँ अब धेरै यो ठाउँमा खटिरहनु भएको छ होइन, हिजो आज धेरैभन्दा धेरै श्रम गरिरहनु भएको छ। यो ठाउँ तपाईँलाई यस्तो हुन्छ भन्ने लागेको थियो?
होइन।
अहिले हजारौँ हजारौँ हो
हामीलाई त हुन्छ भनेर लागेर त हो, यही त छ।
यो यस्तै बनाउने भनेर बनाएको नि त। मेरो हर्क साम्पाङले जुन परिकल्पना गरे नि यस्तै बनाउने, योभन्दा अझ बेटर पो बनाउने त, यो त सुरु हुँदैछ क्या, योभन्दा खतरा बनाउने भनेर सुरु गरेको नि त।
हो
यसो रोपिहालौँ नि त, अब काँक्रो फल्छ कि भनेर काँक्रो रोपिन्छ त, काँक्रा त रोप्दाखेरि फल्छै भनेर होइन रोपिन्छ, पानी लगाइन्छ, मलजल गरिन्छ, अनि पो काँक्रा फल्छ त।
हो
ए यसो फालिदिइरहेको, फले फल्छ नफले यतै भनेको भने त काँक्रा कहाँ फल्छ त।
भनेपछि यो पनि त्यस्तै हुन्थ्यो होइन
हो, यो अहिले फलेको भनेको चाहिँ फल्छ होइन,
भनेरै तपाईँहरू दिन रात
हुन्छ।
फल्छ, गर्नुपर्छ होइन, गर्छु भनेर भएको हो क्या।
मिहिनेत गरेरै यस्तो भयो।
यो आत्मविश्वास भन्छ त्यसलाई। अनि त्यसको कारणले भएको। मान्छेहरूले चाहिँ भन्छ नि, अरे बगरमा यस्तो बनायो है भन्छ, बनाउने भनेर बनाएको नि त। अनि त्यो बगर थिएर पो बनाउने हो त होइन, हरियाली ठाउँमा त हामी नै के बनाउँथ्यौँ त होइन, त्यत्तिकै छ। बगरलाई हामी जहाँ जहाँ बिग्रेको छ त्यहाँ बिग्रेकोमा बनाउने हो, जहाँ जहाँ खराब छ त्यहाँ सपार्ने हो होइन। अब यसरी अब चाहिँ मुलुक चाहिँ यसरी चाहिँ समृद्धि बनाउने क्या भाषा नै हो।
र त्यसै गरी हामी सुने पनि गर्छौँ हिजो आज हाम्रो रामप्रसाद राईज्यू चाहिँ एकदमै अलिकति अप्ठ्यारो अप्ठ्यारो ठाउँहरूलाई मात्रै रुचाउने होइन भन्ने पनि हामी कता कता सुन्छौँ क्या। किन होला तपाईँ चाहिँ त्यस्तो अप्ठ्यारो अप्ठ्यारो ठाउँलाई चाहिँ एकदम रुचाएर चाहिँ त्यसलाई चाहिँ एकदमै हजारौँ आउने बनाउनुहुन्छ त्यो ठाउँलाई चाहिँ?
अब राम्रो त दाजुभाइ पनि थाहा छैन गाउँघरमा के सबै अब हाम्रो नेपाली सोसाइटीको एउटा पारिवारिक उसमा अलिक बाठोले चाहिँ मजाको सिमखेत होइन, धान मजाले फल्ने रोज्छ होइन आउँछ भन्दा गर्दाखेरि, अलिक अर्को बाठोले अलिक ठिकैकै यसो तरबारी होइन त्यस्तो रोज्छ। अनि अब चार पाँच दाजुभाइ हुन्छ, अनि त्यो पाखाभित्र अप्ठ्यारो छ नि, ढुङ्गै ढुङ्गा भएको छ, कसलाई दिन्छ भने चाहिँ त्यो अलिक लठेरो लठेरो हुन्छ नि दाजुभाइमा, त्यसलाई दिन्छ नि त होइन।
भनेपछि के तपाईँ लगे
हेर्दा चाहिँ त्यो पाखा भिर भनेर होइन दिएको हो, तर
अलिक हेला गरेर भनौँ न,
जमिन छँदैछ उसकै नाममा, ढुङ्गै मात्रै बेचेर त्यो बाठोले लिएको त्यो सिमखेत 30 वर्षमा कमाउने पैसा त उसले एकैतालमा लिन्छ, कमाउँछ, त्यो ढुङ्गा मात्रै बेचेर क्या।
ढुङ्गा मात्रै बेचेर।
उसको जमिन त अझै छँदैछ, अझ भिर थियो, यसो चिल्लाइ पनि दिन्छ होइन, घडे पनि बनाइदिन्छ, यस्तो के। त्यही भएर त्यस्तै ठाउँहरू रोज्नुपर्छ।
जस्तै यहाँ देखियो भनौँ न हिजो होइन, हिजो यहाँ लगभग कति 60-64 हजारको त होइन कमाइ
हिजो 15-16 हजारको आँकडा आयो, किनभने 3जना बराबर एकजनाले टिकट काटेको रहेछ होइन। किनभने अहिले देख्यो नि, ऊ एकजना आउँदाखेरि दुईजना नानी अथवा एकजना नानी एकजना बाउ आमा वृद्ध लिएर आउँछ नि। अब बच्चा र वृद्धको नलिए पछाडि त एकजनाको मात्रै टिकट काट्यो नि 3जनामा, भनेपछि त 6400ले टिकट मात्रै काट्यो भनेपछि टाइम्स 3 गर्दा त होइन 6 3 18,000 हो। 18,000 नभए पनि 15देखि 16,000 हिजो घुम्न आउनुभयो यो ठाउँमा।
घुम्न आउनुभयो यो ठाउँमा जस्तै
यो त ठुलो, यो त हुन त हामीले त सबै इतिहासै रच्दैछौँ, अब यो मात्रै एकदम ऐतिहासिक भन्ने कुरा आएन होइन।
हो
यो त अझै कति ब्रेक गर्छौँ गर्छौँ रेकर्ड त होइन।
अझै अब
59 दिनमा रोज गार्डन बनाएर होइन यत्रो कमाउनु भनेको त सानो, यो त कल्पनाभन्दा बाहिरको क्या।
हो एकदम जस हो पक्कै रेकर्ड राखेको छैन।
त्यो चाहिँ गुइठीहरूलाई चाहिँ, गुइठीहरूको चाहिँ कल्पनाभन्दा बाहिरको, हाम्रो चाहिँ अझै भएको छैन, अझै होइन।
ओहो
यो बियोन्ड the universe पनि केही छ भने हामी चाहिँ खोजमै छौँ होइन, पुरा कुदिरहेछौँ। तर गुइठीहरूले चाहिँ जिब्रो टोक्दैछ होला, बगरमा एकै दिनमा 64,000 गरेर सातो जाँदैछ होला। हेर्नु आउँ भने अब लाज पनि लाग्छ होला होइन।
हो पक्कै पक्कै।
अनि
भनेपछि हिजोको दिनमा अब होइन कतिको आउनुभयो, तपाईँले कतै उपस्थिति देख्नुभयो कि भएन हाम्रो अध्यक्षज्यूहरूलाई यो ठाउँमा?
हिजो जनप्रतिनिधिहरू खासै आउनु भएन, केही एक दुईजना आउनुभएको थियो, उहाँको भर्सन राम्रै थियो।
ए
अब मन भित्रभित्र चाहिँ गल्ती गरिएछ भन्दैछन् पनि होला होइन कतिले, सुधारिनेहरूले चाहिँ।
भनेपछि कति भनेपछि
अब कतिजना चाहिँ अब त्यो छ नि, हम कभी नै सुध्रेङ्गे हुन्छ नि कोही चाहिँ।
हो पक्कै पक्कै।
अब यहाँ हिजो 16,000 मान्छे आएको कमेन्ट लेखिरहेछ होइन, कोलिफर्म चाहिँ कोलिफर्म खुवाउने भयो भनेर म त अचम्म लाग्छ।
फोहोर।
अनि त्यो माथि जलधार मासेर बस्ती बनाएर चाहिँ के ओलिफर्म खुवाउनु खोजेको थियो नि त होइन त्यहाँ त।
हो हो
अनि ओलिफर्म खुवाउँदा चाहिँ मक्ख होइन, अनि हामीलाई कोलिफर्मको धाक दिन्छन्। अनि त्यो माथि ओलिफर्म हुँदा चाहिँ के आउँथ्यो त्यहाँबाट चाहिँ होइन, मलमूत्र त्यहाँ झन् त्यहाँबाट आउँदैन थियो मुख्य मेन स्रोतबाटै होइन।
हो हो, मेन ठाउँमा हो, पक्कै
यहाँ हामीले बनाएको छौँ, टोइलेटहरू व्यवस्थित गरेको छौँ, अझै व्यवस्थित हुनु बाँकी छ, अझै छ होइन।
हो, एकदम हो,
केही अब त्यो उमा त्यो चिन्ता चासोमा अझै हाम्रो पनि सुधार चाहिँ गर्नु छ, जस्तै यो बाटोहरू सुधार गर्नु छ होइन, खोलातिर अब जान नदिनको लागि होइन, त्यस्तो प्रोटेक्सनहरू केही गर्नु छ।
एकदम सुधार्ने कोसिस छ जारी।
तर उहाँले भने चाहिँ त्यो चाहिँ पक्कै नेगेटिभ हिसाबले भनेको क्या।
भनेपछि के भन्न चाहनुहुन्छ त उहाँहरूलाई तपाईँ?
अब सराप लाउने भने चाहिँ आजको रातमा टु बनाउनु परोस् भन्थे, अब त्यो सराप लाग्दैन, झन् बाँच्दो रहेछन् होइन।
त्यो त आशीर्वाद पो भन्छ नि त होइन, त्यो त अझै पहिला पहिला
त्यो सराप दिन्छ नि, आजको रात नकटोस् टु पारिहाल्नु परोस् काँचो के अरे बाँसो भन्थे नि, त्यस्तो हुने भए चाहिँ साँच्चै भ्याट्टै होइन गइ पो हाल्थ्यो कि।
भनेपछि त्यस्तो लाग्छ तपाईँलाई?
अब जाँदैनन्, झन् बाँचेर हिष्टपुष्ट भएर किडनी कलेजो मृगौला के अरे आँखा फेरेर झन् भर्खरको हुन्छ। अब कराउँदै गर्नु
हजुर,
ठिक छ, कराउनु त पाइयो नि त, कराउँदै बस्नु, हामी गरेको गरेको गर्छौँ।
पाइन्छ।
अनि हामी चन्द्रमा गएर ट्याक्क हेर्दाखेरि चाहिँ गुइठेहरू चाहिँ होइन मुनि बसेर बिजोग भएर क्या, अब पृथ्वी त पछि त रहँदैन भनेको छ नि, त्यही भएर हामी चाहिँ चन्द्रमा मङ्गल ग्रहतिर जान्छौँ।
हो पक्कै। ए भनेपछि तपाईँहरू चन्द्रमामा पुग्ने तपाईँहरूको सोच छ।
अनि गुइठेहरू चाहिँ हावा नपाएर होइन, पानी नपाएर ह्याप्याक ह्याप्याक भएको सिन हेर्नु पाउनु।
पक्कै।
हामीले रामदाईसँग कुरा गऱ्यौँ र अहिले चाहिँ उहाँ आराधनातर्फ आउँदै हुनुहुन्छ र उहाँ व्यस्त हुनुहुन्छ।
दर्शकबिन, एकदमै हाम्रो रामप्रसाद राईजीसँग मिठो कुराकानी गऱ्यौँ र बिजी र व्यस्त हुनुहुन्छ उहाँ।
र दर्शक महानुभाव, उहाँ पनि विशेष गरी उहाँले पनि आफ्नो ब्लग चलाउनुहुन्छ र उहाँले पनि जानकारी दिनुभयो र उहाँलाई पनि सपोर्ट गरिदिनु होला भन्न चाहन्छु दर्शक महानुभाव।
के गर्ने, अन्तिममा हामी उहाँसँग धेरै जानकारी लिने कोसिस गर्दा गर्दै पनि टाइम भयो। सो उहाँलाई धेरै धेरै धन्यवाद दिँदै र अहिलेसम्म
र यहाँ धेरै कुराको जानकारी आयो रामदाईसँग
म उमाचन राम आउने बाचा गर्दै आजको बिदा गर्न चाहन्छु।
र अहिले चाहिँ धेरै नै साँझ परिसकेको छ र आज यति नै जानकारी दिएँ र भोलिको दिनमा फेरि पनि यो ठाउँमा आएर यहाँको जानकारी दिने नै छु भन्दै हामीलाई हेर्दै गर्नुहोला र अहिलेसम्म हेरेर साथ दिनुभयो तपाईँहरू सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु।
भोलिको एपिसोडमा फेरि साँझ हुनाले गर्दाखेरि हेर्दै गर्नुहोस् म अनलाइन टिभी।
हस् त, नमस्ते।